रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपाको सचिवालयमै गुटको स्पष्ट कित्ताकाट। धुम्बाराहीमा दाहाल पक्षको छलफललाई लिएर बालुवाटार थप रुष्ट। कोरोना संक्रमितको निशुल्क उपचार गर्न सरकारलाई संसदीय समितिको निर्देशन। निजी अस्पतालले प्रदान गर्ने सेवा र शुल्कको समेत अनुगमन गर्न सांसदहरूको माग। मुलुकभर कोरोना संक्रमणबाट निको हुने 80% नाघे। भारतसँगको समस्या संवादका माध्यमबाट समाधान हुने प्रधानमन्त्री ओलीको विश्वास। परम्परागत समस्या समाधान गरी सम्बन्धलाई नयाँ उचाइमा लैजानुपर्नेमा जोड। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार बाइडेन जित नजिक। अन्तिम परिणाम आउन बाँकी 6वटा राज्यमध्ये 5वटामा बाइडेन अगाडि। र Sunrisers Hyderabad Indian Premier League cricket आइपिएलको क्वालिफायरमा final प्रवेशका लागि दिल्लीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले केही दिनअघि सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापालाई बोलाएर आफू र अर्का अध्यक्ष पुष्पकमल दाहाल मध्ये कसको पक्षमा लाग्ने हो स्पष्ट गर्न आग्रह गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार साँझ थापासँगको भेटमा पार्टीभित्रको विवाद मिलाउनका लागि भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। यी दुवै भेटमा थापाले स्थायी कमिटी बैठकले गरेका निर्णय कार्यान्वयन गरेर एकता बचाउन दुवै अध्यक्ष मिल्नु नै अन्तिम विकल्प भएको जवाफ दिनुभयो। त्यही कुरा थापाले हिजो बिहान अध्यक्ष दाहालसँगको भेटमा पनि गर्नुभयो। तर हिजै दिउँसो अध्यक्ष दाहालले बोलाएको सचिवालय सदस्यहरूको अनौपचारिक छलफलमा थापा देखिनु भएन। ओलीलाई जानकारी दिएरै दाहालले बोलाएको छलफलमा समेत नगएर थापाले ओलीको पक्षमा आफ्नो किता स्पष्ट गर्नुभएको हो त? थापा निकट स्रोतले कान्तिपुरसँग भन्यो, उहाँ अन्तिमसम्म पनि दुई अध्यक्ष नै मिल्नुपर्छ भनेर लाग्नुहुन्छ। यो सन्देश उहाँले अध्यक्ष दाहाललाई पनि दिइसक्नु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेका दाहाल निकट नेताहरूको भने थापासहित अनुपस्थित अरू नेताहरूबारे बेग्लै बुझाइ छ। सचिवालय सदस्यहरूको भेलाले थापासहित पार्टी महासचिव विष्णु पौडेल र सचिवालय सदस्य ईश्वर पोखरेल छलफलमा नआएर आफूहरू गुटवादी र फुटपरस्त नेताका रूपमा उभ्याएको निष्कर्ष निकालेको छ। करिब 2 घण्टा भएको सो छलफलमा सचिवालय सदस्य अब को कता छन् भनेर किता स्पष्ट भएको निचोड निस्किएको त्यहाँ सहभागी एक नेताले बताए। उनले कान्तिपुरसँग भने, निर्णय केही गर्छ कि भनेर डराएको हो भने अनौपचारिक बैठक हो, समस्याबारे छलफल गरौँ भन्दा पनि उहाँहरू नआएकामा हामी छक्क पर्यौँ। उनले भने, हामीलाई नै गुटबन्दी गरे भनेर आरोप लगाउने साथीहरू उल्टै किन गुटबन्दी र फुटपरस्त भएका होलान्? यो त सरासर कित्ता काट्ने हो कि? ओली निकट नेताहरू भने दाहाल नेपालहरूले दिनदिनै 4 जनाको बैठक राखेर कित्ताकाट गरिसकेको बताउँछन्। दाहालले अनौपचारिक छलफलबारे ओलीलाई जानकारी गराएको भए पनि सो छलफलले ओली थप रुष्ट भएको उनका निकटस्थहरूको भनाइ छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना संक्रमितको निशुल्क उपचार गर्न सरकारलाई निर्देशन दिएको छ। निशुल्क उपचार गर्न नसक्ने भन्दै अदालतबाट उम्किन खोजेको सरकारलाई समितिले पनि निशुल्क परीक्षण र उपचार गर्न निर्देशन दिएको हो। समितिको हिजो भएको भर्चुअल बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले निशुल्क उपचार गर्दा राज्यले धान्न नसक्ने भन्दै सरकारी निर्णयको बचाउ गर्नुभयो। मन्त्री परिषदको असोज 19 को बैठकले निश्चित वर्गको मात्रै निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। समिति बैठकमा सत्ता पक्षकै सांसदले सो निर्णयको चर्को आलोचना गरेका थिए। नेकपाका सांसद जीवनराम श्रेष्ठले सरकार गम्भीर प्रकृतिका कोरोना संक्रमितको उपचारका लागि भेन्टिलेटर र आइसियुको व्यवस्था गरेको दावी गरे पनि आफैले भनसुन गर्दा समेत बेड पाउन कठिन भएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले निजी अस्पताललाई मनोमानी रूपमा शुल्क उठाउन किन दिएको, यसको अनुगमन गर्नु पर्दैन? सरकारले गरिबको निशुल्क उपचार गर्ने भने पनि पहुँचलाई नै पाउन भन्दै सरकारको पछिल्लो निर्णयप्रति सांसदहरूले विरोध गरेका छन्। समिति सभापति जयपुरी घरतीले सरकारले गरेको निर्णय संविधानमा व्यवस्था भएको मौलिक हक र कानून विपरीत भएको उल्लेख गर्नुभयो। सभापति घरतीले भन्नुभयो, गरिब जनताको सरकारी अस्पतालमा त पहुँच पुगेको छैन भने निजीमा समेत शुल्क तिर्नु पर्दा झन अस्पताल नै जाँदैनन्। उनीहरू संक्रमित भएपछि पैसा नभएकै कारण घरमै ज्यान गुमाउन सक्छन्। त्यसैले सरकारले गरेको निर्णय सच्याएर निशुल्क उपचार र परीक्षण गर्न निर्देशन दिएका छौँ।
कोरोना संक्रमणबाट निको हुनेको प्रतिशत 80 नाघेको छ। हिजो 4500 डिस्चार्ज भएसँगै निको हुनेको कुल संख्या 1,52,908 पुगेको छ। यो भनेको कुल संक्रमितको 80.95% हो। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो देशभर 2090 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,88,883 पुगेको छ। सक्रिय संक्रमितको 34,905 जना छन्। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 15,17,343 जनाको परीक्षण गरिएका छन्।
कोरोना संक्रमण भई होम आइसोलेसन बसेका बालकुमारीका 45 वर्षीय राजेन्द्र महर्जन मंगलबार एक्कासी बेहोस भए। तुरुन्तै एम्बुलेन्स बोलाएर उनलाई धापासी स्थित ग्रान्डी अस्पताल पुर्याइयो। अस्पताल पुग्दा उनको स्याचुरेसन अक्सिजन लेभल 65मा झरेको थियो। चिकित्सक टोलीको घण्टौं प्रयासपछि उनी बाँचे। लक्षण सामान्य थियो, केही परे स्थानीय स्वास्थ्यकर्मीसँग सल्लाह लिउँला भनेर उनी अस्पताल भर्ना हुनेतर्फ लागेनन्। घरमै आराम गरेर बसेका थिए। उनकी छोरी शान्ताले भनिन्, लक्षण बढ्दै गएपछि वडामा फोन गरेर परामर्श लिन खोज्यौँ। वडा अध्यक्षले स्वास्थ्यकर्मीको फोन नम्बर दिनुभयो, तर जति गर्दा पनि फोन उठेन। ईडी, सिडी र मन्त्रालयमा फोन गर्दा वडाकै सहयोग लिनुहोस् भनियो। PCR report positive आएपछि सिनामङ्गलको एक परिवारका 5 जना नै होम आइसोलेसनमा बसे। कसैलाई लक्षण देखियो, कोही सामान्य नै थिए। यस्तो अवस्थामा कसरी बस्ने, के औषधि खाने, के नखाने उनीहरू अलमलमा परे। उनीहरूले पनि वडाको सहयोग लिने प्रयास गरे, तर पाएनन्। संक्रमित नजमा अन्सारीले भन्नुभयो, ज्वरो आएको थियो, घाँटी पनि दुखेको थियो। अरूबेला यस्तो समस्या हुँदा हामी सिटामोल एन्टिबायोटिक खान्थ्यौँ। कोरोनाका खान मिल्ने नमिल्ने थाहै भएन, जेसुकै होस् भनेर खाइदियौँ। कहिले सास फेर्न गाह्रो हुने, कहिले पखाला र बान्ता हुने समस्या हुँदा पनि उनीहरूले स्थानीय स्वास्थ्यकर्मीको सल्लाह पाउन सकेनन्। कोभिड-19 संक्रमितको आइसोलेसन सम्बन्धी मापदण्ड अनुसार होम आइसोलेसनमा बसेका बिरामी स्थानीय तहमा स्वास्थ्यकर्मीको नियमित निगरानीमा हुनुपर्छ। स्वास्थ्यकर्मीले संक्रमितलाई दिनमा 2 पटक फोन गरेर स्वास्थ्य अवस्थाको जानकारी लिनुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम आइसोलेसनमा बसेका संक्रमितलाई चिकित्सकको सल्लाह बिना कुनै औषधि सेवन नगर्न भनेको छ। घरमा बस्नेले अपनाउनु पर्ने निर्देशिका पनि बनेको छ, तर अधिकांश सर्वसाधारण निर्देशिकाबारे अनभिज्ञ जस्तै देखिएका छन्।
नेपाली सेनाले भारतीय स्थल सेना प्रमुख जनरल मनोज मुकुन्द नरवाणेको भ्रमण फलदायी भएको बताएको छ। 3 दिने औपचारिक भ्रमण सकेर फर्केपछि सेनाले विज्ञप्ति जारी गर्दै भ्रमण सफल र फलदायी भएको जनाएको हो। नेपाली सेनाको मानार्थ महारथीको सम्मान ग्रहण गर्न नरवणे बुधबार 3 दिने औपचारिक भ्रमणमा काठमाडौँ आउनुभएको थियो। उहाँले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथीको दर्जानी ग्रहण गर्नका साथै प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्नुभएको थियो। विज्ञप्तिमा भनिएको छ, जङ्गी अड्डामा भएको औपचारिक भेटवार्तामा दुई प्रधान सेनापति बीच आपसी सुरक्षा चासोका विषयमा खुला छलफल भएको थियो। यस्तै दुई सेनाबीच उच्चस्तरीय भ्रमण र तालिम लगायत अन्य सहयोगका क्षेत्रमा थप विस्तार गर्ने विषयमा समेत छलफल भएको थियो। दुवै प्रधान सेनापतिले दुई सेनाबीचको परम्परागत सम्बन्धको चर्चा गर्दै सो सम्बन्ध सुदृढ गर्न यो भ्रमण फलदायी भएको उल्लेख गर्नुभयो। भ्रमणको अन्तिम दिन नरवणेले माउन्टेन फ्लाइटबाट सगरमाथाको अवलोकन गर्नुका साथै शिवपुरी स्थित सैनिक स्टाफ कलेजका शिक्षार्थीसँग अन्तर्क्रियामा सहभागी बन्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी हिजो नै नरवणे भारत फर्कनु भएको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको सम्बन्धमा केही समस्या रहेको उल्लेख गर्दै तिनलाई संवादका माध्यमबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। भारतका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेसँग हिजो मध्याह्न बालुवाटारमा भएको भेटमा ओलीले संवादका लागि सिद्धान्तः भारतले सहमति जनाइसकेकाले त्यसलाई छिटो गरेर परम्परागत रूपमा रहिआएका अथवा इतिहासले छाडेका समस्या समाधान गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। भेटमा परराष्ट्र सचिव भरतराज पौडेल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै सल्लाहकार भट्टराईले भन्नुभयो, दुईवटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकबीच राम्रो सम्बन्ध छ, तर त्यसका बावजुद नजिकका छिमेकी पनि भएकाले हामी बीचमा केही समस्या पनि छन्। तिनीहरूलाई संवादका माध्यमबाट समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ रहँदै आएको छ। विद्यमान समस्यालाई समाधान गरेर अघि बढ्न सके दुई देश बीचको सम्बन्धलाई अझ नयाँ उचाइमा लान सकिने ओलीको भनाइ छ। नेपाली सेनाको मानार्थ महारथी पद ग्रहण गर्न काठमाडौँ आएका नरवणेसँग भएको भेटमा ओलीबाट राखिएको धारणा दुई देश बीचको सीमा विवाद र कायम रहेको संवादहीनताप्रति लक्षित रहेको थियो।
आन्तरिक विवाद समाधानका लागि बसेको कंग्रेसको अनौपचारिक बैठकमा हिजो पनि आफ्नो अडान अनुसार नेताहरूले धारणा राखेका छन्। कोषाध्यक्ष सीतादेवी यादव, केन्द्रीय सदस्यहरू रामचरण महत, मिनेन्द्र रिजालले असोज 11 गते पार्टी केन्द्रीय कार्यालयमा दर्ता भएको 16 बुँदे विज्ञापनकै पक्षमा धारणा राख्नु भएको थियो। संस्थापन पक्षीय सदस्यहरू आनन्द ढुङ्गाना र एनपी सावदले भने ज्ञापनपत्रमा उठाइएका विषयहरूको प्रतिवाद गर्नुभएको थियो। संस्थापन इतर पक्षीय केन्द्रीय सदस्यहरूले अन्य राजनीतिक दलबाट कंग्रेस प्रवेश गरेकाहरूको समायोजनका नाममा क्रियाशील सदस्यता वितरण विधान र प्रक्रिया विपरीत गरिएको दावी गर्दै आउनुभएको छ। उहाँहरूले रसुवा, सिन्धुपाल्चोक, सर्लाही लगायतका जिल्लामा क्रियाशील सदस्यता वितरणमा अनियमितता गरिएको आरोप लगाउनु भएका हो। तर संस्थापन पक्षले विधानको प्रावधान अनुसार नै क्रियाशील सदस्यता वितरण गरिएको दावी गर्दै आएको छ। बैठक आजका लागि पनि राखिएको छ। बैठकमा सहभागी सबैले धारणा राखेपछि समझदारीका लागि पहल थालिने संस्थापन पक्षीय एक नेताले बताए। ती नेताले भने सभापतिजीको पनि समझदारी गरेरै केन्द्रीय कार्य समितिको बैठकमा जाँदा राम्रो हुन्छ भन्ने धारणा छ। बैठकमा सहभागी भएका सबै नेताले बोल्ने क्रम आज सकिन्छ। त्यसपछि कसरी सहमति जुटाउने भन्ने बारे सानो संख्यामा बसेर समझदारी बनाउने तयारी भएको छ। पौडेल पक्षले आफूहरूले उठाउँदै आएका माग समाधान नभएसम्म केन्द्रीय कार्य समितिको बैठकमा अनुपस्थित हुने जनाएपछि सभापति देउवाले अनौपचारिक बैठक मार्फत सहमतिका लागि पनि प्रयास गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विधानमा भएको व्यवस्था उपयोग गर्दै नेपाली कंग्रेसले 14औं महाधिवेशनको मिति एक वर्ष सार्यो, तर नेतृत्वको उदासीन, पार्टीभित्रको आन्तरिक कलह र कोभिड-19 का कारण सारेको मितिमा पनि महाधिवेशन गर्न नसक्ने संकेत देखिएपछि कंग्रेस फेरि पनि मिति सार्ने तयारीमा जुटेको छ। आगामी फागुनको दोस्रो सातामा गर्ने भनिएको महाधिवेशनका लागि अहिलेसम्म समायोजन र क्रियाशील सदस्यता वितरणको कामले पूर्णता नै पाउन सकेको छैन।
नेपाली कंग्रेसले तोके अनुसार 14औं महाधिवेशन सुरु हुन अब 3.5 महिना मात्र बाँकी छ। तर महाधिवेशनको आधारभूत तत्त्व मानिने क्रियाशील सदस्यता वितरणको कामले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। कहिले 50% त कहिले 100% क्रियाशील थप्ने नेतृत्वको विरोधाभासपूर्ण निर्णयका कारण गत साउनमा नै सक्नुपर्ने यो कामले सार्थकता पाउन नसकेको हो। सप्तरी, सिराहा, रौतहट र सिन्धुपाल्चोकमा अझै समायोजनकै काम सक्न बाँकी छ। समायोजन सकिएका जिल्लामा पनि क्रियाशील सदस्यता विवाद कायमै छ। नेता प्रदीप पौडेलको भनाइ सुन्दा मतदाता नै तय नभएकाले महाधिवेशनका लागि अब संविधानमा भएको विशेष व्यवस्थाको प्रयोग गर्नुको विकल्प छैन।
फागुन 7 गते अधिवेशन गर्न सक्ने सम्भावना छैन। अब त्यसको लागि चाहिँ 1.5-2 महिना अधिवेशन पछाडि नै लानुपर्ने हुन्छ। तर 1.5-2 महिना पछाडि लगेर अधिवेशन गर्नका लागि पनि हामीले एकदमै फास्ट ट्र्याकमा कामहरू अगाडि बढाउनु जरुरी छ।
कांग्रेसको संशोधित कार्यतालिका अनुसार आगामी पुस 7 गते गाउँ र नगर ओडा अधिवेशन, पुस 8 गते गाउँ र नगरपालिका अधिवेशन, पुस 11 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन, पुस 13 र 16 गते जिल्ला अधिवेशन, माघ 6 गते प्रदेश अधिवेशन र फागुन 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने तय थियो। महाधिवेशन प्रभावित बनाउन पार्टीभित्रको आन्तरिक किचलो नै पहिलो कारक बनेको हो। नेत्री पुष्पा भूषाल पार्टीभित्रको विवादलाई थाती राखेर महाधिवेशनलाई साझा मुद्दा बनाउनु पर्ने तर्क गर्छिन्।
विभिन्न मागहरू आएर विभिन्न किसिमका अरू कुराहरू उठिराखेको छ। मलाई त्योभन्दा पनि महाधिवेशनलाई सबैले एउटा साझा मुद्दा चाहिँ बनाउन जरुरी छ, किनभने सबै नेताहरूको साझा मुद्दा त महाधिवेशन हो। अरू कुराहरूमा विचारहरू फरक हुन सक्ला, मत फरक हुन सक्ला, तर महाधिवेशन समयमा सम्पन्न गर्ने, सक्रिय सदस्यता वितरण गर्ने, सबैमा पहुँच्ने भन्ने कुरा त साझा मुद्दा हो नि सबै नेताको।
महाधिवेशनको क्यालेन्डर अनुसार न त क्रियाशील सदस्यता वितरण तथा नेतृत्व चयनको प्रक्रिया अघि बढ्न सकेको छ, न त यसको व्यवस्थापकीय तयारी सुरु भएको छ। महाधिवेशनको क्यालेन्डरसँगै चर्केको आन्तरिक किचलो भने झन्झन पेचिलो बन्दै गएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहितको असन्तुष्ट पक्षले क्रियाशील सदस्यता सहित 14औं महाधिवेशन स्वच्छ निष्पक्ष हुनेमा आशंका व्यक्त गर्दै विरोधपत्र दर्ता गराइसकेको छ। नेता धनराज गुरुङ नेतृत्वले इच्छाशक्ति नदेखाउँदा पछि धकेलिएको महाधिवेशन कंग्रेसको साख जोगाउन पनि तोकिएको समयमै गर्नुपर्ने बताउँछन्।
यो अठोट प्रतिबद्धता इच्छा शक्तिको कमजोरी हो भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि महाधिवेशनलाई हामीले ललकार्दै आफ्नो विधानले दिएको समय सीमाबाट पार गर्दै फेरि संविधानले दिएको सीमाको नजिक पुग्दै त्यसमा पनि गर्न सकेनौँ भने काङ्ग्रेस काङ्ग्रेस रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि संवैधानिक रूपमा पनि यो काङ्ग्रेस पार्टी नहुने हुँदाखेरि यो फागुन भित्रै जाने गरेर चाहिँ अहिले पनि हामीसँग समय छ।
त्यसै गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
नेतृत्वको असक्षमताका कारण पार्टीभित्र बढेको विवाद नेतृत्वले नै समाधान गर्नुपर्छ। समस्या पहिचान हुन नसक्दा समाधानको सूत्र पत्ता लाग्न नसकेको कंग्रेस वृत्तमा चर्चा नभएको पनि होइन। नेता जीवन परियार विवाद समाधान गरी महाधिवेशनको कार्यतालिका अघि बढाउन सभापति नै उदासीन भएको आरोप लगाउन पछि पर्दैनन्।
अब पार्टीभित्रको आन्तरिक विवादहरू समाधान गर्नका लागि पार्टी सभापतिज्यूले नै यसमा तत्परता देखाउनु पर्छ। समस्या के हो, समस्या कसरी अगाडि आयो र कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा अलिक जिम्मेवारीपूर्ण ढङ्गबाट पार्टी सभापति लाग्ने हो भने विवाद चाहिँ समाधान गर्नलाई गाह्रो छ भन्ने मलाई लाग्दैन।
महाधिवेशनको संघारमा आएर मिति सार्ने तयारीमा जुटेको कंग्रेस आन्तरिक विवाद, नेतृत्वको उदासीनता र कोभिड-19 को प्रकोपको असरमा परेको हो। तर कंग्रेस नेतृत्व महाधिवेशन प्रभावित पार्न कोभिड-19लाई नै कारक तत्त्व मान्दैछ। कंग्रेस र उसको नेतृत्वले आफ्नो साख जोगाउन पनि अब जतिसक्दो छिटो महाधिवेशन गर्नतर्फ केन्द्रित हुनु नै बुद्धिमत्ता देखिन्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि अनुदान लिने नयाँ तथा अन्तिम समय सीमा तोकेको छ। प्राधिकरणको कार्यकारी समिति बैठकले हिजो यस सम्बन्धी निर्णय गरेको हो। नयाँ समय सीमा अनुसार हालसम्म कायम भएका पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीले 2077 मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरी 2077 पुस 15 सम्ममा पहिलो किस्ता लिइसक्नुपर्नेछ। पहिलो किस्ता लिइसकेका लाभग्राहीले घर निर्माण सुरु गरी दोस्रो किस्ता लिन 2077 माघ मसान्तसम्म सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। सम्पूर्ण पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीले तेस्रो तथा अन्तिम किस्ता लिन 2078 वैशाख मसान्तसम्ममा सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। प्राधिकरणको कार्यविधि नै सकिन लागेकाले यो अन्तिम समयसीमा तोकिएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। निजी आवास अनुदानका लागि योग्य सबै लाभग्राहीलाई यथाशीघ्र सम्झौता गर्न र अनुदानका किस्ता लिन बाँकी भए स्थानीय तहमा निवेदन दिन आग्रह गरिएको छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाले सुरुङ खन्नु अघिका काम सकिनै लागेको दावी गरेको छ। कोभिड-19 का कारण लामो समयदेखि रोकिएको काम पनि पुनः सुरु भएको आयोजनाले जनाएको छ। सुरुङ खन्दा आवश्यक पर्ने सपोर्ट राख्ने काम भइरहेको आयोजनाका निर्देशक नरेश मान शाक्यले बताउनुभयो। उहाँले भन्नुभयो, पहिला सुरुङ खन्न आवश्यक पूर्व तयारीको काम सक्दैछौँ, तिहार लगत्तै सुरुङ खन्न सुरु हुन्छ। सुरुङ खन्न 900 टन विस्फोटक पदार्थ लाग्ने अनुमान गरिएको उहाँले बताउनुभयो। त्यसमध्ये 300 टन विस्फोटक पदार्थ ल्याउन आयोजनाले नेपाली सेनाबाट स्वीकृति लिइसकेको छ। शाक्यले भन्नुभयो, पहिलो लटमा भारतबाट 60 टन विस्फोटक पदार्थ आउँदैछ। केही दिनभित्र नेपाल आउँछ। स्वास्थ्य सावधानी अपनाएर आयोजनाका काम जारी राखिएको उहाँले बताउनुभयो। आयोजना शिलान्यास भएको एक वर्ष भयो, 42 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि कामले गति लिन सकेको छैन। उहाँले भन्नुभयो, कोभिड-19 पछिको लकडाउनले आयोजनाको काममा गम्भीर असर गर्यो।
यस वर्षको तिहारका लागि 1 अर्ब 20 करोड 14 लाख 61 हजार रुपियाँ बराबरको भाइ मसला नेपाल भित्रिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिना साउनदेखि असोजमा ओखर, काजु, बदाम, किसमिस, पिस्ता, छोकडा लगायत गरी सो रकम बराबरको सामान अन्य मुलुकबाट नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। यो अवधिमा 33,43,862 किलो बराबरको ओखर, काजु, बदाम, किसमिस, पिस्ता, छोकडा, सुपारी, नरिवल, खुबानी, अन्य नट्स र अन्जिर आयात भएको छ। यी सामान मिसाएर विशेष गरी तिहारमा भाइ मसला बनाइन्छ, जसलाई भाइटिकाको दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई पूजा गरिदिने गर्छन्। आयातित यी सामान काठमाडौँ उपत्यकामा मात्रै 70% खपत हुने नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले जानकारी दिनुभयो।
संविधानले दिएको अधिकार ऐन कानून र मन्त्री परिषदको निर्णयबाट खोज्न थालेको भन्दै प्रदेश 2 सरकारले संघीय सरकार विरुद्ध हालसम्म 5 मामिलामा संवैधानिक इजलासमा रिट दायर गरेको छ। यी पाँचवटै मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छन्। अरू प्रदेश सरकार संघीय सरकारको नेतृत्व गरिरहेकै नेकपाकै भएकाले विमति सुल्झ्याउन उनीहरूले कानुनी बाटो रोजिसकेका छैनन्। सर्लाहीमा कार्यालय रहेको सागरनाथ वन परियोजना संघीय सरकारले आफ्नो मातहत गरेपछि प्रदेश 2 सरकारले पहिलोपटक सर्वोच्च अदालतमा रिट दायर गरेको थियो, जसको सुनवाई गर्दै संवैधानिक इजलासले संघीय सरकार विरुद्धमा अन्तरिम आदेश जारी गरेको छ। अर्को वन ऐन मुद्दामा संवैधानिक इजलासले संघीय सरकारसँग लिखित जवाफ माग गरेको छ। प्रदेशको मुख्य न्यायाधिवक्ता कार्यालयका अनुसार अरू 3वटा रिटमा पनि संवैधानिक इजलास नबसेकाले सुनवाईमा ढिलाइ भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मेलम्ची खानेपानी आयोजनाको पर्फर्मेन्स ग्यारेन्टी सम्बन्धी मुद्दा बैंक अफ काठमाडौँ र हिमालयन बैंकले जितेका छन्। यससँगै ती बैंकले पर्फर्मेन्स ग्यारेन्टी र अग्रिम भुक्तानी बापतको करिब 1.5 अर्ब रुपियाँ पाउने भएका छन्। ग्यारेन्टी बाबतको रकम सम्बन्धित बैंकलाई फिर्ता गर्नुपर्ने गरी चीनको हेनान प्रान्तको झेङझाओ इन्टरमिडिएट अदालतले मुद्दाको फैसला गरेको हो। यो सँगै चाइना कन्स्ट्रक्सन बैंक कर्पोरेसन सीसीबीले बिओके र हिमालयन बैंकलाई रकम फिर्ता गर्नुपर्ने भएको छ। रकम फिर्ताका लागि दुवै बैंकले शुक्रबार नै दावी पठाएका छन्। बैंक अफ काठमाडौँका प्रमुख कार्यकारी अधिकृत शोभनदेव पन्तले भन्नुभयो, रकम फिर्ताका लागि बैंकले पत्र पठाइसकेको छ। फैसला हाम्रै पक्षमा भएकाले पैसा फिर्ता पाउनेमा ढुक्क छौँ। अदालतको आदेश विरुद्ध हारेको कम्पनी उच्च अदालतमा जान पाउने व्यवस्था छ। यसअघि उच्च अदालतले तल्लो अदालतलाई मुद्दा पुनर्विचार गर्न निर्देशन दिइसकेकाले आफूहरू बलियो रहेको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, हारेको कम्पनी उच्च अदालतमा गयो भने केही समय लाग्न सक्छ, तर रकम आउँछ नै।
रोजगारी गुमाएर स्वदेश फर्किएका मध्ये सुदूरपश्चिम प्रदेश सरकारले 5000 जनालाई कृषि अनुदान दिने योजना बनाएकोमा 80,000 भन्दा बढीको आवेदन परेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जिल्ला कार्यालयहरूबाट भदौ दोस्रो सातादेखि आवेदन माग गरेको थियो। कोरोना महामारीबाट प्रभावित भई भारत लगायत विभिन्न देशबाट रोजगारी गुमेर स्वदेश फर्किएकालाई कृषि तथा पशुपालन व्यवसाय मार्फत स्वरोजगार बनाउने सरकारको योजना छ। सो योजना अनुसार मन्त्रालयले सम्बन्धित व्यक्तिहरूबाट आफूले गर्न चाहेको व्यवसायका लागि इच्छा पत्रसहित आवेदन माग गरेको थियो। प्रदेशका 9वटै जिल्लाबाट आवेदन आएको मन्त्रालयका प्रवक्ता डाक्टर हेमराज अवस्थीले जानकारी दिनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्र्याट उम्मेद्वार जो बाइडेन जित नजिक पुग्नु भएको छ। निर्णायक मानिएका राज्यहरूमा बाइडेनले अग्रता लिएपछि जित निश्चित प्राय भएको हो। 20 इलेक्टोरल मत रहेको पेन्सिल्भेनियामा 98% मतगणना सकिँदा बाइडेनले करिब 20,000ले अग्रता लिनुभएको छ। त्यहाँ बाइडेनले जित हात पारे व्हाइट हाउस प्रवेश गर्ने निश्चित हुनेछ। 99% मतगणना सम्पन्न भएको जर्जियामा समेत डेमोक्रेट्सले अग्रता लिएको छ। त्यहाँ पुनः मतगणना गर्ने अधिकारीहरूले बताएका छन्। बाइडेनले नेभाडा र एरिजोनामा अग्रता कायमै राख्नु भएको छ। नर्थ क्यारोलाइनामा भने रिपब्लिकन डोनाल्ड ट्रम्पको अग्रता छ। ट्रम्पले मतगणना अझै बाँकी रहेकाले मत परिणाम आफ्नो पक्षमा पर्ने दावी गर्नुभएको छ। बाइडेनले भने आफूले जित हासिल गर्नेमा कुनै शङ्का बाँकी नरहेको उल्लेख गर्नुभएको छ।
अब एउटा खेल प्रसङ्ग। Sunrisers Hyderabad Indian Premier League cricket आइपिएलको क्वालिफायरमा प्रवेश गरेको छ। एलिमिनेटर खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 6 विकेटले हराउँदै हैदराबादले दिल्ली क्यापिटलसँगको भेट पक्का गरेको हो। बेङ्गलोरले दिएको 132 रनको लक्ष्य हैदराबादले 2 बल अगावै 4 विकेट गुमाएर भेटायो। उसको जितमा केन विलियमसनले सर्वाधिक not out 50 रनको योगदान गरे। मनिष कुमार पाण्डेले 24 र कप्तान डेभिड वार्नरले 17 रन जोडे। जेसन होल्डर 24 रनमा अभिजित रहे। बेङ्गलोरका मोहम्मद सिराजले 2 तथा एडम जाप्पा र युजवेन्द्र चहालले समान 1 विकेट लिए। यसअघि आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रिएको बेङ्गलोरले 7 विकेट गुमाएर 131 रनको सामान्य योगफल तयार पारेको थियो। एडिबी भिलियर्सले 56 रन बनाएको बेङ्गलोरको इनिङ्समा एरोन फिन्सले 32 र मोहम्मद सिराजले अभिजित 10 रन जोडे। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। हैदराबादका जेसन होल्डरले 3, टी नटराजनले 2 तथा सहवाज नदीमले 1 विकेट लिए। फाइनल प्रवेशका लागि हैदराबादले भोलि दिल्लीसँग खेल्नेछ। दोस्रो क्वालिफायरको विजेताले उपाधिका लागि मुम्बई इन्डियन्सको सामना गर्नेछ। दिल्लीलाई 57 रनले हराउँदै मुम्बई उपाधि नजिक पुगिसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मौसम बदली रही अन्य स्थानमा सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।